शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईहरुको मित्र कृष्ण उदासी। आज हामी विशेष सामग्रीका साथ उपस्थित भएका छौँ। हामीले आज यो वर्षभरिमा सर्वाधिक दर्शकहरूले रुचाउनुभएका गीतहरूको लिस्ट बनाएर ल्याएका छौँ। यो वर्ष युट्युबमा सबभन्दा धेरै कुन कुन गीत हेरिए भनेर हामीले अनुसन्धान गर्यौं। ती लिस्ट बनाएका गीतहरूमा 10 वटालाई हामीले अगाडि ल्याएका छौँ। ती 10 मध्येमा सबभन्दा धेरै दर्शकहरूले, श्रोताहरूले रुचाइएका गीतहरूलाई हामी क्रमशः 10 देखि 9, 8 गर्दै अन्त्यमा सबैभन्दा बढी यो वर्ष चलेको गीतलाई 1 नम्बरमा हामीले राखेका छौँ। अत्याधिक हेरिएका गीतहरूको सूची हामीले विभिन्न युट्युब च्यानलमा भएको भ्यू संख्याको आधारमा तयार पारेका छौँ। तपाईलाई मनपर्ने गीत कति स्थानमा पर्न सफल भयो त्यो जान्नको लागि तपाईले यो भिडियो अन्तसम्म नै हेर्नुपर्छ। आउनुहोस्, यो वर्षको भ्यूको आधारमा 10औं नम्बरमा रहेको गीतबाट नै आजको सामग्री सुरु गरौँ। प्रसाद चलचित्रको बनकीचरी के भन्छे के टप 10 मा पर्न सफल भएको छ। बी पाण्डेको शब्द रचना रहेको गीतलाई सुभाष भूषालले संगीत गरेका हुन् भने रूपक डोटेल र अन्जु पन्तले गाएका हुन्। यस गीतको भिडियोमा हामी निश्चल बस्नेत, अञ्जली अधिकारी र विपिन कार्कीलाई देख्न सक्छौँ भने यस गीतको भिडियोलाई OSR digital YouTube च्यानलबाट सार्वजनिक गरिएको छ। अहिलेसम्ममा यो गीतलाई 1,79,00,000 भन्दा धेरै पटक हेरिसकिएको छ। त्यस्तै गरी यो वर्षको सुरुवातमै विराज नेपालको शब्द, टङ्क बुढाथोकीको संगीत रहेको र टङ्क बुढाथोकी र भाइरल बुवाई अशोक दर्जीको संयुक्त स्वरमा रहेको मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीत चर्चित रह्यो। टङ्क बुढाथोकीले नै निर्देशन गरेको भिडियोमा हामी अशोक दर्जी र टङ्क बुढाथोकीलाई देख्न सक्छौँ भने नवीन निरौलाको कोरियोग्राफी रहेको छ उक्त गीतमा। यो गीतको भिडियो टङ्क बुढाथोकीको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ भने वर्षभरिमा 1,84,00,000 भन्दा धेरै पटक यो भिडियो हेरिएको छ। युट्युब भ्युजको आधारमा उक्त गीत 9औं स्थानमा रहेको छ। I am very sorry बोलको गीत टप 8 मा पर्न सफल भएको छ। नेपाली कथानक चलचित्र फाटेको जुत्तामा समावेश गीतमा हामी चर्चित नायिका प्रियंका कार्की र सौगात मल्लको अभिनय कौशलता देख्न सक्छौँ भने यस गीतको शब्द संगीत र स्वर प्रवेश मल्लिकको रहेको छ। राजीव समरको कोरियोग्राफर रहेको गीतको भिडियो हाइलाइट्स नेपालले सार्वजनिक गरेको हो भने यस गीतको भिडियोलाई अहिलेसम्ममा 1,84,00,000 भन्दा धेरै पटक हेरिएको छ। छक्का पन्जा 3 चलचित्रको बिन्दु परियार र डेभिड शङ्करको आवाजमा रहेको पहिलो नम्बरमा बोलको गीत टप 7 मा पर्न सफल भएको छ। यस गीतको भिडियोमा हामी चर्चित अभिनेता तथा अभिनेत्रीहरू दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, प्रियंका कार्की, दिपाश्री निरौला लगायतका धेरै कलाकारहरूलाई देख्न पाउँछौँ। यो गीतलाई राजेन्द्र थापाले लेखेका हुन् भने दीपक शर्माले संगीत गरेका हुन्। यस गीतलाई हाइलाइट्स नेपालले सार्वजनिक गरेको हो। यो गीतको भिडियोलाई अहिलेसम्ममा 3,55,00,000 भन्दा धेरै पटक हेरिएको छ। एलिस गौतम सचिन र मेलिना राईको आवाजमा रहेको पिरिम नलाउने बोलको गीत 3,58,00,000 भन्दा धेरै पटक हेरिएको छ र यो गीत टप 6 मा पर्न सफल भएको छ। आरोही एल्बममा समेटिएको यो गीतलाई दीपक शर्माले लेखेका हुन् र उनैले संगीत पनि गरेका हुन्। वर्षा राउत, अनिल थापा मगर लगायत अन्य कलाकारहरूलाई हामी यसको म्युजिक भिडियोमा देख्न सक्छौँ भने यस गीतलाई OSR डिजिटलले सार्वजनिक गरेको हो।
कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको संयुक्त स्वरमा रहेको सालको पात टपरी हुने बोलको गीत 6 महिनाको छोटो अवधिमै 3 करोड 96 लाख भन्दा धेरै पटक युट्युबमा हेरिएर टप 5 मा पर्न सफल भएको छ। नवराज पन्तको शब्द र बसन्त थापाको संगीतमा रहेको यस गीतको म्युजिक भिडियोमा हामी कुलेन्द्र विश्वकर्मा, बसन्त थापा र मरिका पोखरेल र अन्य कलाकारहरूलाई देख्न सक्छौं। यस गीतको म्युजिक भिडियो बसन्त थापाको आफ्नै युट्युब च्यानलबाट रिलिज गरिएको छ। चलचित्र चंगा चेटमा समावेश गोजीमा दाम छैन बोलको गीत टप 4 मा पर्न सफल भएको छ। हरिहर तिमसिनाको शब्द रचना, राजेन्द्र शिवाकोटीको संगीत रहेको यस गीतमा हामी मेलिना राई, ग्रीष्मा शिवाकोटी र राजेन्द्र शिवाकोटीको संयुक्त स्वर सुन्न सक्छौं। यस गीतको भिडियोमा हामी आयुष्मान देशराज जोशी, रविन्द्र झा, सन्दीप छेत्री, प्रियंका कार्की, प्रतिमा राज्यलक्ष्मी राणा लगायत कलाकारहरूको नृत्य देख्न सक्छौं भने यस गीतको भिडियोलाई OSR digital YouTube च्यानलबाट सार्वजनिक गरिएको छ र यो गीत भने 4 करोड 13 लाख भन्दा धेरै पटक हेरिएको छ। मेलिना राई र महेश काफ्लेको संयुक्त स्वरमा रहेको हावा चल्यो सिरिरी बोलको गीत 4 करोड 35 लाख भन्दा धेरै पटक हेरिएर टप 3 मा पर्न सफल भएको छ। यो गीतको शब्द संगीत महेश काफ्लेकै हो भने यो गीतको भिडियोमा हामी निश्चल बस्नेत, स्वस्तिमा खड्कालाई देख्न सक्छौं। G21 को युट्युब च्यानल मार्फत सार्वजनिक भएको यो गीतको कोरियोग्राफर निश्चल बस्नेतले गरेका हुन्। कार्टुन क्रू डान्स समूहको अभिनय र कोरियोग्राफर रहेको माया लुकी लुकी बोलको गीत टप 2 मा पर्न सफल भएको छ। आशिष अविरलको संगीत, आनन्द अधिकारीको शब्द रचना र टीका प्रसाईको आवाजमा रहेको गीत यो वर्ष दर्शकहरूको सर्वाधिक दोस्रो रोजाइमा पर्न सफल भयो। यो गीतको म्युजिक भिडियोलाई 10 महिनामा 5 करोड 18 लाख भन्दा धेरै पटक हेरिएको छ। यस गीतको म्युजिक भिडियोलाई गायिका टीका परसाईको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। चलचित्र 2 रुपैयाँको कुटुमा कुटु सुपारी दाना बोलको गीत यो वर्ष पनि दर्शक श्रोताहरूको सर्वाधिक खोजीको पहिलो रोजाइमा पर्न सफल भई टप 1 मा पर्न सफल भएको छ। राजेन्द्र शिवाकोटीको शब्द, संगीत र स्वरमा रहेको यस गीतमा मेलिना राईले साथ दिएकी छिन् भन्ने गीतको भिडियोमा स्वस्तिमा खड्का, निश्चल बस्नेत र आसिफ शाहलाई देख्न सकिन्छ। हाइलाइट्स नेपालले सार्वजनिक गरेको यस गीतको म्युजिक भिडियोलाई 9 करोड 72 लाख भन्दा धेरै पटक हेरिएको छ। आदरणीय दर्शकवृन्द, पहिला पहिला पनि गीत संगीत जीवनका लागि महत्त्वपूर्ण थियो। घाँस दाउरा गर्दा, मेलापात गर्दा मनको बह पोखेर मनलाई हलुका बनाउने लोक भाकाहरूमा न बाजा न त वाद्यवादन त्यत्तिकै गीतहरू गाइन्थे। ती गीतहरू लोकगीत हुन्थे। कसैले गीतमा मनका वेदनाहरू पोख्थे त कसैले अभिव्यक्ति हुन नसकेको प्रेमलाई त्यसरी गीत संगीतको माध्यमबाट अभिव्यक्त गर्थे। बिस्तारै समयले धेरै कुरा आविष्कार गर्दै ल्यायो। गीत संगीत पनि परिष्कृत हुँदै आए। यति बेला गीत मनको बह पोख्ने माध्यम मात्र नभएर व्यवसाय बनिसकेको छ। थुप्रै गायक गायिकाहरू यति बेला गीत संगीतमै लागेर आफ्नो जीवनलाई व्यवस्थित बनाइरहेका छन्। आदरणीय दर्शकवृन्द, यसरी नेपाली सांगीतिक क्षेत्रमा आएका नयाँ पुराना विभिन्न स्रष्टा सर्जकहरूको अत्याधिक चर्चामा रहेर धेरै पटक हेरिएका गीतहरूको सूची सार्वजनिक गर्यौं। पक्कै पनि तपाईहरूले मन पराउनु भएको गीत पनि टप 10 भित्र पर्न सफल भयो होला भन्ने अपेक्षा लिएका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हामी फेरि अर्को कुनै यस्तै खोजको विषयलाई लिएर आउनेछौँ। तबसम्मका लागि हाम्रो युट्युब च्यानलमा रहेका भिडियोहरूलाई हेरेर आफ्नो प्रतिक्रिया दिँदै मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर समेत गरिदिनु हुनका लागि विनम्र विनम्र अनुरोध गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।